मेरो स्क्रिन सेयर भइरहेछ है सर?
देखिरहेको छु सर।
हजुर। अब हामीले क्लासमा बोल्दाखेरि चाहिँ के अरे पढ्दाखेरि चाहिँ इन्टरेक्टिभ भएर एक्टिभ भएर पढ्यौँ भनेदेखि फेरि हामीलाई निन्द्रा लाग्दैन कि। अब म मात्रै बोल्ने, दुईतिरबाट बोल्ने भयो भने तपाईँहरूले नै बुझिया जस्तो हुन्छ, मलाई नै सजिलो हुन्छ नि त, बुझ्नु भएको छ कि छैन के छ भनेर। दुईजना चाहिँ यसो इन्टरेक्टिभ हौँ, बोल्यो भने सजिलो हुन्छ है त सर। ल बोल्दै बोल्दै चाहिँ हामी क्लास लिउँ। ल अगाडि बढौँ, कनेक्ट भयो है। ल हाम्रो
सर एकैछिन कनेक्ट गर्दैछु सर।
ए हस्, हेलो
हजुर।
हजुर एकछिन सर होइन। ल सर
हुन्छ सुरु गर्नु। हुन्छ, सुरु गर्नु सर, म यता जोड।
ल हामी चाहिँ अब यो एक महिनामा चाहिँ बिगिनरदेखि इन्टरमिडिएट कोर्स प्र्याक्टिस गर्छौँ। अब यसमा हामी 6 प्रकारका चाहिँ वेबसाइटहरू बनाउँछौँ।
हजुर।
अब हामीलाई चाहिँ यो वेबसाइट बनाउनको लागि चाहिँ कम्प्युटर अथवा ल्यापटप अनि इन्टरनेट चाहिँ यो अनिवार्य हो, यो चाहिँ कम्पलसरी, यो चाहिँ चाहिन्छ हामीलाई। हामी यो 30 दिनमा चाहिँ portfolio website, company website, e commerce website. ल स्वागत छ कृष्ण सर तपाईँलाई, तपाईँको परिचय पाउँ त?
हजुर sir, good morning sir.
Good morning. हजुर, तपाईँ के गर्दै हुनुहुन्छ आजकल, कहाँबाट हो, परिचय दिनुहोस् न यस्तो छोटो।
म चाहिँ जनकपुरबाट, जनकपुर धाम धनुषा जिल्ला। अनि चाहिँ म स्पेसली भनेको sir computer science I mean teaching गरि पनि रहेको छु र एमसिएको।
ए धनुषा जिल्ला। ए हजुर हजुर। ए ल हुन्छ सर, धन्यवाद, तपाईँलाई स्वागत छ है त क्लासमा।
धन्यवाद।
हस् ल अब हामी अगाडि बढौँ। यो 6 टाइप्स अफ वेबसाइटमा चाहिँ हामी एक महिनामा portfolio website, company website, e commerce website, news portal website, blogging website, learning management system website यो बनाउन सक्छौँ। अब हामी चाहिँ हाम्रो क्लासमा सबभन्दा पहिला चाहिँ न्युज पोर्टल वेबसाइट बनाउन सक्छौँ हामीले। ल सर, तपाईँहरूलाई एउटा क्वेसन छ, वेबसाइट भनेको के होला एकचोटि भनिदिनु त मलाई। वेबसाइट भनेको के बुझ्नु भएको छ भनेर, अब जे बुझ्नु भएको छ त्यही भनिदिनु न।
कलेक्सन अफ पेजेस होला।
Collection of Collection of multiple different pages in a serial order भनेर चाहिँ यो यसको डेफिनेसन हो। अब यसमा चाहिँ हाम्रो वेबसाइटमा चाहिँ जस्तै अब यो चाहिँ न्युज पोर्टल वेबसाइट भयो हाम्रो। अब यो पनि वर्डप्रेसबाटै बनेको हो। अब यसलाई चाहिँ यो होम पेज, समाचार, बिजनेस, जीवनशैली यो भनेर छ। यिनीहरू चाहिँ पेजेस भयो। यसलाई चाहिँ डिजिटल यो पेजेस भन्छ। अनि यही पेजेसहरू बनेर चाहिँ अनि अब यसलाई चाहिँ सिरियल अर्डर किन भने भनेदेखि यो होम पेजलाई लास्टमा राखेपछि यो सिरियल अर्डर हुँदैन। यो चाहिँ रुल हो कि वेबसाइटहरूको। यो होम पेज यिनीहरू भनेर चाहिँ अब सुरुमै राख्नुपर्ने हुन्छ बिगिनिङमै। त्यही भएर सिरियल सिक्वेन्स भने हो। जुन वेबसाइट चाहिँ सिरियल सिक्वेन्समा बनाए हुन्छन् त्यसलाई चाहिँ वेबसाइट भनेर भन्छौँ भनेर भनिन्छ। अब हामीलाई वेबसाइट बनाउनलाई पहिला त कन्सेप्ट चाहियो। हामी एउटा यस्तो वेबसाइट बनाउने भनेर पहिला कन्सेप्ट चाहियो। पोर्टफोलियो बनाउने हो कि कम्पनी वेबसाइट बनाउने हो कि एजेन्सी वेबसाइट बनाउने हो कि व्यक्तिगत वेबसाइट बनाउने हो कि न्युज पोर्टल वेबसाइट बनाउने हो कि त्यो भनेर एउटा हामीलाई कन्सेप्ट चाहियो। अनि त्यसपछि हामीलाई चाहिने भने डोमेन र होस्टिङ। अब डोमेन हामीलाई डोमेन होस्टिङ चाहिन्छ। अब डोमेन भने के होला एकचोटि भनिदिनुहोस् त सर।
डोमेन भनेको युनिक नेम होला होइन?
हजुर, डोमेन भने युनिक नेम एड्रेस हो। एउटा चाहिँ हाम्रो सर्भरमा चाहिँ हाम्रो पहिचान गराउने एउटा चाहिँ नाम चाहियो, त्यो स्थान चाहियो। अब त्यसको लागि चाहिँ डोमेन नेम लिनुपर्छ हामीले। अब डोमेन नेम चाहिँ हामी फ्रीबाट नै पाउँछौँ अनि पेड भर्सनमा पनि पाउँछौँ। अब फ्री भनेर हाम्रो नेपालमा फ्री डोमेन तपाईँहरूले लिनुभएको छ कसैले?
लिएको छु सर।
ए कुन register.com हो?
छु मैले नि।
डट एनपीबाट।
ए register.com.np लिनुभयो होइन त?
कम डट हो।
हजुर। ए अनि हाम्रो कृष्ण सरले पनि लिनुभएको छ? हाम्रो कृष्ण सर हराउनु भयो क्या हो?